बिगा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ नि तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो हैन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ। अनि त्यहाँ तरकारी बजार त बनाउनु नसकिरहेको अवस्था छ, अस्पताल बनाउनु सक्छ त उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गामा मैले अस्पताल बनाउनु सक्छु अब है। यसरी हुँदा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन है। हाम्रो त्यसो छ, क्युमा लागेर बिचरा बस्नुपर्ने, जता हेऱ्यो बेथिति, जता हेऱ्यो बेथिति, त्यहाँ आइसियु कहिल्यै नपाउने होइन। कहिलेकाहीँ मलाई पनि चाहिँ नि यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ नि त्यहाँनिर होइन बेथिति। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको। सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो छोटो फेसबुकमा मैले नोटिस दिएको थिएँ र त्यसमै पनि समय लिएर आउनुहुने आदरणीय पत्रकारज्यूहरू, खास कुरा यो चाहिँ नि बिपी अस्पतालमा अहिले यो बिमासँग सम्बन्धित कुरा छ। पहिला यो म पढ्नु पऱ्यो, एउटा यो प्रेस विज्ञप्ति जस्तो मैले रिलिज गर्दैछु। यो पढिसकेपछि अन्य कुराहरू पनि अभिव्यक्त गर्नुपर्ने आवश्यकताहरू हुन्छ होला, प्रश्नहरू पनि छ भने त्यसपछि म उत्तर दिनेछु। आजको मितिमा प्रेस विज्ञप्ति शीर्षकमा चाहिँ नि हालै बिमा सम्बन्धी भएको अन्यायपूर्ण निर्णयको विरोध गर्दै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ नि लाई पहिलो अस्पतालको रूपमा राखी, यथावत राखी सम्पूर्ण बिमितहरूलाई गुणस्तरीय सेवा, स्वास्थ्य सेवा चालु राख्न माग गर्दछौँ। धरान लगायत आसपासका पालिकाहरूका बिरामीहरू अन्यत्र गएर सेवा लिन नसक्ने यथार्थ जानकारी गराउँदै सो निर्णय तुरन्त फिर्ता लिन माग गर्दछौँ। यसरी धरान उपमहानगरपालिकाभित्र रहेको प्रतिष्ठानको पहिलो जिम्मेवारी धराने जनतालाई स्वास्थ्य सेवा दिनु हुनुपर्नेमा धराने जनताहरू अन्यत्र गई सेवा लिनुपर्ने किसिमको अन्यायपूर्ण निर्णय गर्दा हामीलाई ठिक लागेन, साथै सबै जनता आक्रोशित बनेको समेत जानकारी गराउँदै सो निर्णय तत्काल फिर्ता नलिए आन्दोलन गर्ने जानकारी दिन चाहन्छु र यसरी हुने आन्दोलनबाट पर्न जाने असुविधा र नकारात्मक परिणामको जिम्मा सम्बन्धित निर्णयकर्ताहरूले लिनुपर्ने समेत जानकारी गराउँदछु भनेर एउटा छोटो प्रेस विज्ञप्ति मैले रिलिज गरिरहेको छु। यसको फोटो यहाँले लानु होला। र यो जुन निर्णय सँग सम्बन्धित रहेर मैले अघि बिहान अस्पतालको डाइरेक्टर जगतजीसँग पनि कुरा गरेँ, फोन संवाद। त्यतिखेर उहाँको भनाइ चाहिँ अब प्रथम अस्पतालमा जानुपर्छ बिमितले भन्ने कुरा गर्नुभयो र त्यो अस्पतालले रेफर गरेर होइन सिफारिस गरेर पठाएको खण्डमा मात्रै बिपी अस्पतालमा आउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले चाहिँ नि अब त्यसो भने त धरानमा त प्रथम अस्पताल त छैन भन्दाखेरि इटरी अथवा इनरुवा कहीँ कतै जानुपर्छ, अनि त्यहाँ चाहिँ अब यतैबाट हामीले डक्टरहरू पठाउन सक्छौँ, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि त्यहाँ गएर देखाएर धरानको मान्छे चाहिँ होइन बिमा गरेको मान्छे चाहिँ जस्तै इटरी अथवा कहीँ कतै गएर त्यहाँको अस्पतालले बिपीमा जानु भनेर लेखिदिएपछि मात्रै आउनुपर्छ भन्ने खालको कुरा चाहिँ यथार्थ उहाँले भनिसकेपछि म चाहिँ अत्यन्तै रिस पनि उठ्यो र बिमाको चाहिँ तपाईँको निर्देशक रहेछ, उसको नम्बर मैले मागेर उसँग मैले सानो संवाद पनि गरेँ, त्यो संवाद पनि बाहिर आएको जस्तो लाग्यो। र यो स्थिति छ र सम्पूर्ण महानुभावहरूलाई म भन्न चाहन्छु यो खालको निर्णय तुरन्त फिर्ता लिनुपर्छ। अब यो यस्तो खालको निर्णयहरू गर्यो भनेदेखि चाहिँ तपाईँको जनताले धेरै दुःख पाउँछन्।
जनताले धेरै दुःख पाउँछन् र चरणबद्ध तरिकाले आन्दोलनहरू पनि भइरहन्छ। अब हिजोको दिनदेखि जब म अभियानमा थिएँ त्यहाँदेखि नै बिपी अस्पताल सुध्रियोस् भन्ने मेरो चाहना थियो र हरेकचोटि त्यहाँनिर चाहिँ जब व्यथिति हुन्थ्यो होइन, खालको व्यथितिको जानकारी मैले पाउँथेँ, म त्यहाँ गएर तपाईँको चाहिँ नि कराउने पनि गर्थेँ, पत्रहरू बुझाउने गर्थेँ। असङ्ख्य त्यति थाक त बुझाइहालेँ मैले, उहाँहरूले मान्नुभयो भएन एउटा ठाउँमा छ। तर धरान उपमहानगरपालिकाको नगर प्रमुख भइसकेपछि चाहिँ मैले अब त्यो कुराहरू लिएर पिचरिक पिचरिक गइराख्नु पनि मुनासिब भएन। तर यो कुराले चाहिँ मलाई फेरि एकचोटि होइन चाहिँ नि बाध्य बनाएको छ र अब यो चाहिँ नि अब यो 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 अन्यायपूर्ण निर्णय, जुन निर्णयले चाहिँ के भनिरहेछ भने धरान उपमहानगरपालिकाभित्र रहेको बिपी अस्पताल चाहिँ हाम्रो होइन, हाम्रो केही पनि हक अधिकार यहाँ लाग्दैन होइन भन्ने खालको चाहिँ नि यो चाहिँ माथिबाट प्लान्टेड भयो होइन। माथि सबै अब त्यसको भिसिसिसी नियुक्ति गर्दाखेरि पनि माथिकै निर्णय होइन देखि लिएर हरेक कुरा माथिकै निर्णय हुने भएको कारणले माथिबाट एउटा झरेको चाहिँ नि के अरे एलियनको हुन्छ नि होइन, एलियन भन्ने थाहा छ नि हामीलाई होइन, अर्को ग्रहबाट आएको खालको चाहिँ नि यो फेसिलिटी जुन छ यसले चाहिँ अन्याय गरेको, धराने जनता सम्पूर्ण अन्याय, धराने जनतालाई चाहिँ अन्याय गरेको भन्ने मलाई महसुस भएको छ। र धरानलाई मात्रै नभएर धरान आसपास जति पनि छ होइन, जहाँनिर चाहिँ पहिलो अस्पताल छैन ती पालिका सम्पूर्ण पालिकालाई चाहिँ र त्यहाँ पालिकामा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसले चाहिँ नि प्रत्यक्ष रूपमा अन्याय गरेको पुष्टि हुन्छ र यो निर्णय चाहिँ तुरुन्त फिर्ता लिनुपर्छ भन्ने चाहिँ नै मेरो भनाइ छ होइन, त्यो भनाइ छ। र यसका लागि मैले यहाँहरूलाई जानकारी गराउँ भनेर बोलाएको थिएँ। केही प्रश्न छ भने?
मेयर साहब, यो आन्दोलनमा आन्दोलन गर्ने भन्ने खालको कुरा आएको थियो नि, त्यो आन्दोलन भन्नाले कस्तो आन्दोलन के हो?
अब हामी पहिला त शान्तिपूर्ण आन्दोलनमा जान्छौँ होइन, अब आजदेखि सुरु हुन्छ होइन, शान्तिपूर्ण के अरे उसमा जान्छौँ, चरणबद्ध तरिकाले आन्दोलन गर्छौँ, जस हामी दबाब दिन्छौँ।
यो भनेको सरकारकै तर्फबाट हुने हो?
सरकारको भन्नाले धराने जनताको तर्फबाट हुने हो नि, म धराने जनता हो एउटा कुरा। नम्बर एकमा म पहिला चाहिँ धरानको होइन सिटिजन हो, त्यस पछाडि नगर प्रमुख हो। त्यसले गर्दाखेरि अब त्यो ऊबाट चाहिँ जानुपर्छ र यत्रो ठुलो कुराहरू भइरहँदा म नगर प्रमुख हुँ भनेर चुप्प लागेर बस्नु म चाहिँ सक्दिनँ।
बिमा बोर्डमा सम्पर्क गर्दाखेरि के कुरा आयो मेयर साहब?
यो चाहिँ अब संसारभरि भएको प्रयोग यस्तै छ भनेर भन्नुभयो, मैले उहाँलाई अलिकति के अरे सम्झाएँ पनि होइन। अब संसारभरि त के के छ नि होइन, संसारभरि त थुप्रै कुराहरू छ। अब जस्तै यहाँको हाम्रो सिटी अस्पताल खोल्ने तपाईँको चाहिँ नि के अरे जग्गा पनि बिपी अस्पतालले लगिरहेछ, हामीले कहाँ जग्गाको के अरे सिटी अस्पताल खोल्ने होइन, सिटी अस्पतालको जग्गा त बिपीले लगिरहेछ। त्यो कम्पाउन्ड बाहिर चाहिँ नि एउटा होइन तरकारी पसलहरू यसो चाहिँ नि अव्यवस्थित भयो, सबै कुरा भानुचोक आइराख्नु बाध्यता भयो भनेर एउटा उ गरेको स्टे अर्डर तपाईँको चाहिँ नि गरिरहेछ है। र यस्तो भएको कारणले गर्दाखेरि यो अन्याय जुन धराने जनतालाई पर्छ भने म चाहिँ तपाईँको चुप लागेर बस्दिनँ, म चुप लागेर बस्दिनँ होइन, कोही पनि चुप लागेर नबस्न पनि म अनुरोध गर्न चाहन्छु। किनभने यो जे गर्दा पनि हुने त्यो भनेको चाहिँ बिपी अस्पताल सारेर लगेको भन्ने बुझिन्छ क्या, उखालेर पो लगेन त। हरेक कुरा चाहिँ तपाईँको चाहिँ विस्थापित गर्दै गर्दै लाने हो नि त यिनीहरूले होइन। धरानमा भएको चाहिँ नि उच्च अदालतदेखि लिएर हरेक कुरातिर 14वटा चाहिँ अफिस पहिला गयो भन्ने कुरा चाहिँ छैन। अनि अब बिपी अस्पतालमा सेवा सुविधा बिमितले पाउँदैन भने त्यो अस्पताल होइन भौतिक रूपमा बिल्डिङ पो बोकेर नलगेको हो त, तर प्रशासनिक हिसाबले सेवागत हिसाबले त्यो बाहिर गइसकेपछि त होइन त्यसको अर्थ के रह्यो त? बिपी अस्पताल सारेकै जस्तो भयो धरान जनताको लागि। त्यसले गर्दाखेरि यो खालको अन्याय हुनु हामी दिँदैनौँ, एटलिस्ट म चाहिँ दिन्न, म चाहिँ दिन्न। अब चरणबद्ध तरिकाको हाम्रो आन्दोलन सुरु हुन्छ होइन, अब भइसक्यो भन्दा हुन्छ।
स्वरूप चाहिँ के हो सर चरणबद्ध आन्दोलन?
चरणबद्ध तरिकाले अब तपाईँको चाहिँ नि त्यहाँ आवाजहरू उठ्छ, अब आवाजहरू उठ्छ, बिस्तारै जान्छ होइन, बिस्तारै जान्छ, बिस्तारै बिस्तारै जान्छ।
मेयर साहब, जस्तै अब एउटा धरान नगरपालिकाको पनि त कमजोरी छ नि त। यदि नगर अस्पताल भइदिएको थियो भने
कस्तो कमजोरी छ? अब मैले तपाईँलाई अहिले भर्खर के भने, नगर अस्पताल बनाउने जग्गा चाहिँ उसले लगेर कहाँ बनाउने त? मैले खोजेको हो नि त बनाउने, कहाँ छ त, कहाँ छ त, कहाँ?
अन्य त ठाउँ पनि त जग्गा व्यवस्थापन गर्न सक्थ्यो होला नगरपालिकाले।
पहिलाको सिटी अस्पताल त्यहाँ हो भनेर हामीले बुझेका छौँ होइन। त्यो सिटी अस्पताल भन्नाले त्यहाँको त्यो तपाईँको चाहिँ त्यो हाम्रो माताहरूको अस्पताल भनेर बुझेका छौँ। उहाँहरूले रातारात खोइ कसले गर्छ निर्णय होइन, उहाँहरूले लानुभयो। उहाँहरूले जग्गा लगिसकेपछि मैले कहाँ बनाउने भने क्या, त्यो जग्गा तुरुन्त मलाई दियोस्, सुरु गर्छु म, यसपालिकै बजेटमा राखिदिन्छु पैसा। त्यसले गर्दाखेरि भएको ठाउँमा चाहिँ नगर्ने, अनि मैले कहाँ बनाउने भने कि र बिपी अस्पतालको जुन दादागिरी छ होइन, यो कसले चलाएको, कस्ता चाहिँ नि तपाईँको मान्छेहरूले चलाएको हो, यो विषयमा पनि अब खोज गर्नु जरुरी छ। धरान उपमहानगरपालिकाभित्र छ त्यो होइन, सबै मेरो भन्छ, कति सय बिघा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ नि तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो होइन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ। अनि त्यहाँ तरकारी बजार त बनाउनु नसकिरहेको अवस्था छ, अस्पताल बनाउनु सक्छु त उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गामा मैले अस्पताल बनाउनु सक्छु अब है? यसरी हुँदैन। र सम्पूर्ण न्यायप्रेमी होइन दाजुभाइ दिदीबहिनीहरूले कुरा बुझ्नु जरुरी छ। यो चाहिँ हुँदैन। त्यो दियोस् न, म सुरु गर्छु, यसपालि बजेट राखिदिन्छु म होइन, बजेट पनि बन्दैछ, दिइहालोस्, दिन्छ त। खालि नमस्ते गर्नु जानुपर्ने माथि, को छ माथि, को हो त त्यो माथिको मान्छे चाहिँ? बडो चाहिँ नि ऊ लाग्छ क्या, तपाईँहरूसँग रिसाएको होइन है, फेरि पत्रकारसँग होइन। म त साँच्चै होला आन्दोलन गरेर आएको कि कहिलेकाहीँ त नि अब के गर्ने अब खै अब।
अघि तपाईँले भन्नुभयो बिमा कम्पनीले संसारभरि यस्तो प्रचलन छ भनियो, तर यस्तो कुराहरू चाहिँ संसारको चाहिँ सिको गर्नु हुँदो रहेछ। संसारमा भएको सङ्घीयतालाई चाहिँ उहाँहरूले सिको गरिएको देखिएन क्या।
देखिएन, यही त कुरा छ त होइन, यही कुरा त छ त,
त्यो सङ्घीयताको मोडलमा चाहिँ उहाँहरू जानु भएन। जति बेला पनि अरूको कुरा उहाँहरूको फ्लेभरमा हुँदाखेरि चाहिँ संसारको मात्र उदाहरण दिनुहुन्छ।
यही कुरा छ त।
यसले के देखाउन खोजेको, के देखाउन चाहन्छ कि यसलाई अरूले आरोप लगाए जस्तै स्वास्थ्यमा पनि यस्तो माफियाहरू घुसिएको हो त?
त्यही देखिन्छ,
एमाले काङ्ग्रेसको जो सत्ता गठबन्धन छ यसले पक्का पनि जनताको शिक्षा स्वास्थ्यको लागि चाहिँ अब थप जटिलता बनाउन खोजिएको, वास्ता नगर्न खोजिएको।
त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ होइन। उहाँहरूले जुन तपाईँले भन्नुभयो होइन, गुड क्वेसन। अब के छ भने संसारको सिको गर्ने भन्नुहुन्छ उहाँहरू होइन, संसारको सिको गर्ने भन्दा संसार अनुसार पनि त चल्नु पऱ्यो। उहाँहरूले स्ट्यान्डर्ड के ल्याउँदै हुनुहुन्छ भने अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड ल्याउँदै हुनुहुन्छ। अमेरिका र युरोप जस्तो बनाउनु भयो त उहाँहरूले देश होइन। यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने हो र नहुने मान्छेले चाहिँ तपाईँको उपचार गराउन पाउने अधिकार यो देशमा रहने कि नरहने? अब कस्तो निर्णय गरेछ? धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने, अनि त्यहाँबाट चाहिँ बिपी अस्पताल जानु भनेर लेखिदियो भने मात्रै बिपी अस्पतालमा आउने। के भन्न खोजेको? मैले अघि पनि भने नि, म हिजो हरेक व्यतिथि कराउने मान्छे हो, तर म यहाँ पदमा बसेको कारणले जथाभावी बोल्नु नमिल्ने मेरो पदीय एउटा चाहिँ ऊ पनि छ है। त्यसले गर्दा मात्रै चाहिँ नि, नत्र भने म अब धेरै कुराहरू मैले चाहिँ नि के अरे हेरिराखेको छु, थुप्रो कुराहरू हेरिराखेको छु। र उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो जनघाती होइन, एकदमै अन्यायपूर्ण निर्णय छ गरिब दुखीहरूको लागि। विशेष गरी स्वास्थ्य उपचार त निःशुल्क गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने, र त्यो नभएको कारणले बिमाको तपाईँको चाहिँ नि पोलिसी उहाँहरूले ल्याउनु, बिमाको पोलिसी ल्याइसकेपछि बिमाको पोलिसी अनुसार सरकारले चलाउनु पर्छ नि त होइन। अस्पताललाई हकार्यो, हाम्रो त होइन हजुर माथिको निर्णय भन्छ होइन। अनि माथि कुरा गर्यो संसारको स्ट्यान्डर्ड यस्तो छ भन्छ, त्यसको संसार देखाएर हुन्छ? नेपाल कस्तो बनाइराखेको छ मान्छे होइन। संसारमा त के के छ के के छैन, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ होइन। तपाईँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्दा पेरियोडिकल्ली होइन तपाईँको चाहिँ सरकार घर घरमा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन है। हाम्रो त्यसो छ क्युमा लागेर बिचरा बस्नुपर्ने, जता हेऱ्यो बेथिति, जता हेऱ्यो बेथिति, त्यहाँ आइसियु कहिल्यै नपाउने होइन।
कहिलेकाहीँ मलाई पनि चाहिँ नि यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ नि त्यहाँनिर होइन। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त?
तर जुन आइसियुको कुरो भएर पार्टीगत रूपमा सिफारिस भयो भने त आइसियु तत्काल पाउँछ भन्ने कुरो पनि आइरहेछ। भनेपछि तपाईँ राजनीतिक दलको व्यक्ति नभएको कारणले त्यो पनि हुनसक्छ।
त्यो पनि होला, त्यो पनि व्यथिति होला, त्यो पनि व्यथिति होला होइन, त्यो पनि व्यथिति होला। त्यसले गर्दाखेरि हरेक व्यक्तिको स्वास्थ्यप्रतिको एउटा चाहिँ पहुँच र अधिकार सुनिश्चित हुन जरुरी छ, सुनिश्चित हुन जरुरी छ। अब त्यो बिमाको बोर्डको चाहिँ नि अघि निर्देशकसँग कुरा भयो है, यताको दुखेसो फेरि अर्कै छ। 75 करोड पैसा बिमा बोर्डले हामीले दिएकै छैन भन्छ डाइरेक्टर होइन। अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि अर्को प्रश्न छ है। यो बिपी अस्पताललाई चाहिँ तपाईँको एउटा क्लिनिकको रूपमा यिनीहरूले सञ्चालन गरिरहेछ, त्यो पनि छ है। एउटा चाहिँ गरिब दुखीले लाइनमा गएर अपरेसन गरेर 6 महिना पर्खिनुपर्छ होइन। अनि त्यहाँदेखि तपाईँको पैसा त हुने खानेले चाहिँ भरै भोलि नै हुने खाने अथवा त्यही माथि पहुँच होस् उसको होइन, ठुलो बडा भन्नेले चाहिँ भरै भोलि नै पाउनु। अनि हुने खानेकै मात्रै देश हो त यो। त्यो बिमा भन्ने पोलिसी सरकारले किन ल्यायो, के को लागि ल्यायो, प्रश्न गर्न चाहन्छु। त्यो पोलिसी ल्यायो भने चलाउनै नसक्ने पोलिसी उहाँहरूले लिएको हो कि होइन? के भएर पैसा चाहिँ रोकेर राख्यो त? यो सबै कुरा चाहिँ बिपी अस्पताललाई होइन एउटा खण्डहर बनाउनुपर्छ भन्ने खालको षड्यन्त्रले काम गरेको जस्तो मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ तपाईँको होइन भाँडो भैलो गर्न जानु नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यहाँको सिनेटको मेम्बर पनि हो, बैठक कहिले राख्दैन? स्वास्थ्य मन्त्रीले प्रश्न गर्न चाहन्छु, कहिले राख्ने बैठक होइन?
हजुरको त हिजो चुनावको एजेन्डा पनि थियो होइन सर यो?
थियो त, छ भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन। यत्रो चाहिँ नि साढे तपाईँको चाहिँ 3 वर्ष भयो, एकचोटि बैठक राख्यो है, एकचोटि बैठक राख्यो, बैठकै बिना चलिरहेको छ, बैठकै बिना तपाईँको चाहिँ भवनहरू बनिराखेको छ, बैठकै बिना भइराखेको छ। त्यस्तो पनि हुन्छ, त्यसरी चल्छ। धरान उपमहानगरपालिकाभित्र छ, के छ कसो छ होइन, मेयरको भनाइ के छ, सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यपालिकाको भनाइ के छ, धरान उपमहानगरपालिकाको मेरो मतलब होइन तपाईँको चाहिँ मेरो हुनुपर्छ भन्ने छैन, धरान उपमहानगरपालिकाको होइन के छ त, माग के छ, यस्तो हुँदैछ है भनेर जानकारी दियो, निर्णय लेख्यो अरे माथि होइन, निर्णय लेख्यो। अब हामी त निर्णय कार्यान्वयन गराउने, त्यो निर्णय चाहिँ कसरी लेख्यो? त्यस्तो जे पाए त्यही गर्ने। त्यसले गर्दाखेरि यो खालको कुराको हामीले चाहिँ नि खुलेर भण्डाफोर गर्छौँ। अब तपाईँको चाहिँ नि यस्तो व्यथिति हुन्छ भने त्यहाँनिर धेरै मान्छेले दुःख पाउँछ, धेरै धेरै मान्छेले दुःख पाउँछ होइन। र यसलाई चाहिँ नि बिपी अस्पताललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा, सानो के अरे स्वास्थ्य चौकीको रूपमा है डिमोसन गर्दै डिग्रेड गर्दै झार्ने हो कि यसलाई चाहिँ व्यापक रूपमा अझै चाहिँ ठुलो बढाउने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। पहिला भएको चाहिँ नि कोटा, एमबिबिएसको कोटा पनि घटाइदिएको छ होइन, पहिला जति पढाउनु सक्थ्यो अहिले सिट घटाइदिएको छ। सबै कुरा तपाईँको चाहिँ नि बिमाबाट हुन थालिसकेपछि होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि बिमा बोर्डले पैसा नदिएको कारणले गर्दाखेरि इन्कम पनि थोरै छ भन्ने छ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यहाँको नेतृत्व, माथि बस्ने मान्छेहरू सबैजनाले जनताको स्वास्थ्य सेवा, त्यो पनि अलिकति गरिब दुखीको स्वास्थ्य सेवा, धनी मान्छे त धेरै बिराम पनि हुँदैन, ती बिराम भने त गरिब त हो होइन, गरिब दुखीको स्वास्थ्य सेवालाई चाहिँ सर्वोपरि ठानेर निर्णयहरू गर्नुपर्छ।
यो पुरानो अस्पतालको जग्गा चाहिँ नगरको मातहत
हामीलाई दियोस्, म यसपालि नै बजेट सुरु गर्छु, चर खन्नु जान्छु म।
होइन, नगरको मातहतमा ल्याउने भन्ने निर्णय अस्ति कार्यपालिकाले गर्यो, त्यसको पहल चाहिँ के भइरहेछ?
गऱ्यौँ त हामीले, त्यसको गऱ्यौँ त हामीले, कतिचोटि पठायौँ भनिराखेका छौँ होइन। हाम्रो आफ्नो चाहिँ तपाईँको धरान उपमहानगरपालिका मेरो कि मेरो भन्छ, यो त अघि भर्खर हाम्रो यता सरले भन्दै हुन्थ्यो होइन, सङ्घीयताको अभ्यास खोइ त सङ्घीयताको अभ्यास। धरान उपमहानगरपालिकाको बाटोमा हिलै हिलो हुन्छ, खाल्डामा चाहिँ मान्छे लडेर त्यहाँनिर घाइते भइरहेको हुन्छ। नजिकैको सर्दो खोलाबाट, सेउती खोलाबाट मिसगिटी लिएर लगाउँदाखेरि वन आइपुग्छ। गर्न खोजेको के हो है? अब उपरान्त कोही कसैले त्यसरी छेक्छ भने त्यही निकायलाई म पठाउँछु, होइन? उता चाहिँ नि तपाईँको खेतबारी बगाइसक्यो, सहरभित्र खोला पुगिसक्यो, होइन? जाली लगाउनु गयो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर डोजर पठायो, वनले किन गरिस् भन्छ। वन कार्यालयले तपाईँको छैन के अरे बनाइदिने हो त त्यो तटबन्धन, है? यो कानुन त्यो कानुन हामीलाई चाहिँ जिम्मेवारी धेरै दियो है, र जनतासँग दिन रात सँगै बसै भन्ने जिम्मेवारी दियो, दायित्व दियो, तर अधिकार दिएन क्या। समस्या त यहाँ छ नि त, होइन? बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ। खनेर देखाउने केले? नङ्ग्राले, दाँतले कि केले खन्ने मैले? खन्ने मैले केले, होइन? जनतासँग दिनरात बस्ने मान्छे हो नि स्थानीय सरकार हामी त, होइन? ए बगायो है हामीलाई, ल है हजुर भन्नुहुन्छ, कराउनुहुन्छ, ए गयो भरे तपाईँको छैन एउटा ढुङ्गा टिप्ने तिर तिर सिटी बजाउँदै आइपुग्छ वनको कार्यालय। यस्तो पनि हुन्छ। धेरै धेरै तपाईँको चाहिँ समस्या छ। सङ्घीयको त स पनि छैन यहाँ, के छ सबै कुरा, होइन? कन्ट्रोल गरेर सबै माथिकोले राखिरहेको छ। अनि खालि ज्यू हजुर भन्नु जानुपर्ने सिंहदरबार, हामी सिंहदरबार हजुर खानेपानीको लागि कति धायो तपाईँलाई थाहा छ कि छैन? थाहा छ नि। पैसा लगाइदिएको चाहिँ 4 करोड, 4 करोडले सप्तकोशीको पानी आउँछ? चाहिँदैन मलाई भनिदिएको मैले। यी चिजहरू छन्, त्यसले गर्दाखेरि यी कुराहरू छन्। सबैजनालाई मैले त्यो भन्न चाहेँ। र अरू केही प्रश्नहरू छ भने?
अनि
छैन है?
मेरो चाहिँ छैन।
मेयर साहब, अनि भरे 4 बजेदेखि आन्दोलन भइरहेछ यही विषयमा होइन, पार्टीगत रूपमा पनि भइरहेछ, उहाँहरूले गर्नुहुन्छ।
भइरहेछ, भइरहेछ।
हजुर, हजुरको पनि उपस्थित हुनुहुन्छ कि हुँदैन त्यहाँ त्यही उसमा, त्यो यही विषयमा भएको हुनाले?
कहाँ म त्यहाँ के अरे फिजिकल्ली देखाइ पर्नुपर्छ भन्ने कुराहरू हुँदैन। यहाँ मेरो बजेट बनाउनु पर्ने बैठक दिनभरि छ, तर अब आन्दोलन सुरु भयो,
बजेट अब बन्दैछ धरानको महानगर।
अब बनाउँदैछु। आज बैठक राखेको छु मैले 3 बजीतिर।
यो नगर अस्पताल नहुनुमा चाहिँ प्रदेशमा रहनुहुने उहाँ सांसदज्यूहरूको पनि हात रहेको भण्डारी
उहाँहरूको त काम हुनु पऱ्यो नि त, हाम्रो चाहिँ के अरे उसको हुनु पऱ्यो, के अरे माथि हाम्रो अशोक राईको हुनु पऱ्यो, होइन? सबै कुरा मेयरले गर्ने भने उहाँहरू किन चुनाव होइन? दुई चारवटा पद लिएर बस्न मिल्ने भने यहाँ चाहिँ नि होइन लगाएको हुन्छ नि प्रहरीले, खुकुरी तारा के के त्यस्तो लगाएर बस्छु म। होइन भने काम गर्नु पऱ्यो नि त्यस्तो कुराहरू हुँदाखेरि। अशोक दाई बोल्नु पऱ्यो होला, रमेश दाई बोल्नु पऱ्यो होला, विजय दाई बोल्नु पऱ्यो होला, होइन? नबस्ने नबोल्ने त्यो पनि भन्न चाहन्छु र उहाँहरूले पनि बोल्नुपर्छ। म त अब आजदेखि आन्दोलनमा उत्रेँ, उहाँहरू पनि आउनु पऱ्यो सबैजना।
अब बिपी क्याम्पको मातहतमा रहेको त्यो जग्गा जुन छ नि मेयर साहब, अब यता होइन स्थानीय सरकार अर्थात् नगर अस्पतालको रूपमा फिर्ता गराउनुको लागि, हजुर, फिर्ता गराउनुको लागि चाहिँ के कस्तो पहल गर्नुहुन्छ हजुर?
मलाई दियो भने म अहिले नै तपाईँको सुरु गर्छु, शिलान्यास गरिहाल्छु। त्यो त मैले अब माथि भनिरहेको छु। अब मैले भनेको त्यही, अब यो कुर्सीले मलाई रोकेको छ क्या, नत्र म त खतरा आन्दोलनकारी हो हेर्नुहोस्, होइन? यतिखेर त म त के के गोलो भएर मट्याङ्ग्रा जस्तो उफ्रिन्थेँ। अब तर यहाँ त्यस्तो गर्नु मिलेन मैले, होइन? त्यसले गर्दाखेरि पदले रोकिरहेछ क्या। मैले यहाँ भनेको पत्र लेख्ने हो यसरी, होइन? एउटा राम्रो तरिकाले पत्र लेख्ने होला नि त मेरो काम, होइन? आन्दोलनमा त्यहाँदेखि तपाईँको फर्स्ट म्यान भएर कुदिने त होइन होला यो पदमा बसेको मान्छे। त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि मैले चाहिँ दिनुपर्ने कुराहरू सबै मैले उहाँहरूलाई दिइसकेको छु, पठाइसकेको छु। तर उहाँहरूले स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले भनेको छु, होइन? अस्ति जाँदा खोइ कता जानुभएको थियो, सिंहदरबार सधैँभरि गइराख्ने मान्छे पनि होइन म, होइन? सालमा एकचोटि दुईचोटि त म जानैपर्छ, पदीय दायित्व हो मेरो। फेरि सालमा एकचोटि पनि गएन भने चाहिँ फेरि मलाई दोष आउँछ कि यो गएन आएन भन्छ। त्यतिखेर पनि मैले पत्र लेखाएको छु, होइन? हामीले पठाएको पत्र सिरियसली पढ्नु पऱ्यो, होइन? ए आएछ भनेर यसो फाल्ने होइन, होइन? के लेखेको छ भनेर हेर्नु पऱ्यो। त्यतिखेर पनि हामीले भनेको छौँ सबै। अनि सिटी अस्पताल बनाउनु पनि नदिने, अनि बिपी अस्पतालमा चाहिँ नि हामीले हाम्रो अस्पताल हो भन्नु पनि नपाउने हो भनेदेखि चाहिँ फेरि होइन त्यसको चाहिँ नि हुँदैन, हामीले अब्जेक्सन गर्नुपर्छ है त। Thank you so much.
Dharan उपमहानगरपालिका चाहिँ।
इमान्दार भएको कारणले गर्दा समस्या आएको।
कुरा बुझ्नुभयो नि? तपाईँ इमान्दार बन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्छ। इमान्दार है मान्छे, राम्रो काम गर्छु, थितिको शासन चलाउँछु, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, घुस खान्न, घुस खान दिन्न, होइन, कमिसनको खेल हुँदैन, हुनु दिन्न भन्ने किसिमले चाहिँ नि अडान लिएको कारण, होइन, र काम गर्नुपर्छ भनेर चाहिँ काम गर्न खोजेको कारण। हर्क साम्पाङमा दुईवटा समस्या छ, एउटा छ ऊ इमान्दार छ, अर्को छ ऊ काम गर्न चाहन्छ, होइन। बजेट नहुँदाखेरि पनि अनेक मान्छेलाई चाहिँ नि मैले हात जोडेर हुन्छ कि कन्भिन्स गरेर विकासहरू गरिरहेको छौँ, छैन। श्रम संस्कृति पार्क त्यसको एउटा राम्रो नमुना हो, कोकाको प्रोजेक्ट राम्रो नमुना हो, खोलाभरि बनेका ट्याङ्कीहरू राम्रो नमुना हुन्, होइन। त्यसको लागि मैले कहाँ यहाँको पैसा त छँदै त छैन, होइन। त्यसले गर्दाखेरि पैसै बिना पनि विकास गर्न खोज्ने, होइन। मैले दुईवटा भने दुईवटा समस्या हो क्या धरानको। एउटा कुरा प्रमुख यसरी आयो जो चाहिँ इमान्दार बन्न खोज्छ, अर्को कुरा जो चाहिँ काम गर्न खोज्छ। यहाँ म कामचोर हुने भने नि, होइन, मैले पनि हुँदैन, पैसा छैन रहेछ भनेर बहाना बनाएर बस्ने हो भने समस्या आउँदैन थियो, होइन। अस्ति मैले चाहिँ त्यत्रो त्यत्रो तपाईँ 5-6 करोडको 10 करोडको पुलहरू बचाइदिएँ मात्र 2-3 लाखको जालीमा, होइन। त्यो भत्किनु दिएको भए मैले, होइन, त्यसमा मैले अफसोस पाउँथेँ त, पाउँदैन थिएँ नि। यो प्रोएक्टिभ भएर काम गर्दाखेरि पनि समस्या आएको छ।
तपाईँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, यो चाहिँ एक खालको भयो नि, तर प्रक्रियालाई विधिलाई चाहिँ मान्नुहुन्न भन्ने एउटा तपाईँलाई
त्यही त समस्या भयो त यहाँ। प्रक्रिया र विधि भनेको के हो त्यही मैले नबुझेको क्या।
हजुर यो संविधान अनुसार मेयर बन्नु भएको हो नि,
होइन होइन, तपाईँले यता सुन्नुहोस्, के बुझ्नुहोस् भने नि, प्रक्रिया र विधि नमान्ने भन्ने कहाँ छ र? मैले पहिलो दिनको खाएको शपथले नै त्यो भन्छ, होइन।
हो नि होइन?
तर सुन्नुहोस्, प्रक्रिया यस्तो हुनु भएन कि सानो बाढीले हाम्रो पुल भत्केर जाओस्, यस्तो प्रक्रिया हुनु भएन। म त्यस्तो प्रक्रिया चाहिँदैन मलाई, होइन है। सुन्नु, मैले श्रमदान गराएर मात्रै कतिवटा धनकुटे रोडको एउटा पुल काट के भन्छ अरे, सेउतीको अर्को, बगरकोटको अर्को दुईवटा, तलको के भन्छ अरे 17को तिनवटा त पुल बचायो, होइन, ठकुरी, होइन। प्रक्रिया पर्खिराखेको भए, होइन, त्यो पुलहरू भत्किन्थ्यो। त्यसले गर्दाखेरि म भन्दैछु तपाईँहरूलाई, प्रक्रिया सबै नमान्ने भन्ने होइन, तर कतिपय चाहिँ प्रक्रियाभन्दा अगाडि गएर पनि काम गर्नुपर्छ। अब यहाँ मान्छे मर्न आँटेको छ, उसलाई बचाउनु ठुलो कि कागज र बैठक बस्नु ठुलो, होइन? आगो जलिरहेछ, होइन, पुरा घर जलिरहेछ, होइन, त्यसमा त दमकल लिएर कुद्नुपर्छ कि हामी यहाँ कार्यपालिका बैठक बोलाउनु मैले विपदको, है, जहाँ चाहिँ 50जना मान्छे फसेर बसेको छ, त्यस्तो भवनमा आग लागि भयो। अब प्रक्रिया हेर्दै जाँदा त मैले त्यहाँ त बैठक बस्नु पर्यो होला, होइन, बजेट छुट्याउनु पर्यो होला, अनि 50जना मान्छेलाई चाहिँ डढेर कोइला खरानी भएको मैले हेरिराख्नु, यस्ता खालको प्रक्रियाहरूलाई म मान्दिनँ। जुन कुराले जीवनको रक्षा गर्दैन, जुन कुराले जनताको सेवा सुविधालाई ग्यारेन्टी गर्दैन, जुन कुराले जनताको जीवनसँग खेलवाड गर्न खोज्छ, त्यस्तो कुराको म बर्खिलाप हो। त्यस्तो कुराको बर्खिलाप हुँदाखेरि मैले प्रक्रिया मिचेको, कानुन मिचेको ठहर्छ भने म कानुन मिचेकै छैन, मिच्छु नै त्यस्तो कानुन चाहिँ।
भोलि यही विषयले चाहिँ हजुरलाई अप्ठ्यारो पऱ्यो भने
अप्ठ्यारो पऱ्यो भने परोस् न त्यस्ता नाथे कानुन त, होइन। त्यो हामीलाई चाहिँ नि जीवन, जनताको जीवन बचाउँछु भन्दा बचाउनु नदिने कानुन त चाहिँदैन यो देशमा।